नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गतको issue of share for cash अन्तर्गतको प्रोराटा बेसिसबाट एउटा क्वेसन सोलुसन गर्न गइरहेको छु र यो क्वेसन चाहिँ एकदमै हायर एबिलिटीको क्वेसन रहेको छ र यो चाहिँ लगभग यस्तै प्रकारको क्वेसन पनि आउन सक्छ र यस पाठबाट चाहिँ हामीलाई 5 मार्क्सको क्वेसन चाहिँ यस्तै सम्बन्धी एउटा फिक्स क्वेसन नै आउँछ। त्यसैले आज यसका बारेमा पनि सिक्छौँ र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरहरूलाई प्रोराटाको बारेमा लगभग सम्पूर्ण कुराहरू बताइसकेको छु। त्यसैले आज हामीले सोल्युसन मात्र गर्छौँ। यदि फुल कन्सेप्ट चाहिएको छ र यस युट्युब च्यानलमा चाहिँ कक्षा 12 का 11 का लगभग सम्पूर्ण भिडियोहरू आएका छन्, त्यसैले हजुरले चाहिँ हेर्न नभुल्नुहोला र कुनै कुनै भिडियो आवश्यक छन् कमेन्ट गर्नुहोला र आजको क्वेसनको सोल्युसनतर्फ लागौँ। र हामीले चाहिँ सोल्युसन गर्नुभन्दा पहिला क्वेसन बुझ्नु चाहिँ एकदमै जरुरी छ। यहाँ हेरौँ, Nepal Fancy Company Limited has invited application for 25,000 share। अब यहाँ हामीले क्वेसन बुझ्नु पर्यो कि कति नेपाल फेन्सी कम्पनीले चाहिँ 25,000का सेयरहरू इन्भाइट गर्यो 10का दरले at 10% discount रहेको छ। The share amount was payable as follow भन्छ। हामीलाई चाहिँ यहाँ के भनौँ भन्दा 25,000 सेयर हुन् जहाँ 10का दरले 10% डिस्काउन्ट छ। अब यहाँ तल हेरौँ, एप्लिकेसन चाहिँ 2, अलटमेन्ट 3 अनि फर्स्ट एन्ड फाइनल कल 4। र यस्तो अवस्थामा हामीले पहिला चाहिँ यहाँ डिस्काउन्ट छ कि प्रिमियम छ कि यो कुरा चाहिँ अब हामीले यो जोड्नु पर्छ भनेर मैले बारम्बार भनिसकेको छु। 4 प्लस 3 प्लस 2 भनेको कति हुन्छ? 9 हुन्छ। यसको मतलब 1 चाहिँ हाम्रो डिस्काउन्ट छ। यदि 11 हुन्थ्यो भने यहाँ डिस्काउन्ट नभन्ने, प्रिमियम केही पनि नभने नि 11 हुन्थ्यो भने चाहिँ 1 प्रिमियम छ भनेर बुझ्ने हो। र जहिले पनि केही भनेको छैन भने चाहिँ अलटमेन्टमा हुन्छ। र अब अगाडि हेरौँ, Application were receive for rupees 40,000 share amount and the allotment was as follow भन्छ। अब यहाँ एप्लिकेसन चाहिँ के गरियो भन्दा 40,000 रिसिभ गरियो। कसरी विभाजन गरियो भन्दा अब ग्रुप एबिसिडी चारवटा ग्रुप छन् जहाँ चाहिँ 10,000लाई फुल दियो, 10,000 अर्को 10,000लाई 5,000 मात्र दियो, 15,000लाई प्रोराटामा लैयो अनि 5,000लाई चाहिँ निल दियो। र अब हामीलाई तिनवटा ग्रुप दिएको बेलामा हामीले वर्किङ नोट नगर्दा पनि सजिलै गर्न सक्छौँ, तर हामीले चाहिँ चारवटा यस्तै ग्रुप दिएको छ भने मैले बारम्बार भनिसकेको छु कि वर्किङ नोट बनाउनु चाहिँ आवश्यक छ। र वर्किङ नोट एकदमै राम्रोसँग जुन प्रोराटाको पहिलो क्वेसनमा बुझाएको कारणले गर्दा आज चाहिँ सामान्य तरिका हल्का खेसरा मात्र यहाँ देखाएको छु र यसैबाट चाहिँ हामीले गरौँ है त। ल, अब चाहिँ हाम्रा चारवटा ग्रुप दिएका छन्। ग्रुपमा चाहिँ ए बी सी डी गरेर हामीले चारवटा ग्रुपहरू राख्न सक्छौँ। ल, अनि अब हामीले यहाँ हामीलाई वर्किङ नोटका बारेमा त जानकारी होला, मनी रिसिभ इन किनकि मैले अगाडि बताएको कारणले यहाँ भनिनँ। Money receive in application, money use in application, excess money। अब कति रिसिभ भयो यो कुरा ए ग्रुप अन्तर्गत हामीलाई मनी कति रिसिभ भयो त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। र अब हेरौँ, यहाँ मनी रिसिभ इन एप्लिकेसन भनिसकेको छ। ए ग्रुपमा 10,000 सेयर एप्लाइड भएको, 10 इन्टु 2 भनेको कति, एप्लिकेसनको मनी चाहिँ 2 भएकाले 2 हो, 10 इन्टु 2 भनेको कति हो, 20,000। पहिलोमा चाहिँ 20,000 रिसिभ भयो। अनि दोस्रोमा चाहिँ कति छ भन्दा दोस्रो ग्रुपमा पनि 10,000 हो, अब माथि 2का दरले भनेको 20,000। अब हामीले वर्किङ नोट बनाउँदा एकदमै सजिलो हुन्छ है त। अब तेस्रो ग्रुपमा 15,000 एप्लाइड भएको कारणले 15 इन्टु 2 30,000 रिसिभ भएको, 30,000। अनि चौथो ग्रुप, ग्रुप डीमा चाहिँ हाम्रो के छ भन्दा 5,000 रिसिभ भएको, 5,000 इन्टु 2 10,000, 10,000। र अब हाम्रो टोटल मनी रिसिभ चाहिँ कति भयो, यसलाई टोटल पनि गर्नुपर्ने हुन्छ र यही टोटललाई नै हामीले एन्सरमा राख्ने हो। टोटल हेरौँ, टोटल चाहिँ यहाँ कति छ, यहाँ 20, 30,000, 50,000, 70,000, 10, 80,000, 80,000 नै हो।
जस्तै 30 10 40, 40 80,000। अब मनी युज इन एप्लिकेसन कति चाहिँ युज भयो, जस्तै 10,000मा फुल अलोटेड भयो, यसको मतलब फुल युज भयो। 10,000 इन्टु 2 गर्दा 10 दुना 20,000, 20,000 युज भयो। ल, अनि अब बी ग्रुपमा 10,000 इन्टु अर्थात् 10,000 सेयर हुन्, 5,000 मात्र युज भयो। कति युज भयो? 5,000 युज भयो। 5,000 इन्टु 2, एप्लिकेसनको मनी 2 भएकाले 5,000 इन्टु 2 चाहिँ कति हुन्छ? 10,000। जति युज भएको त्यति राख्ने हो। जस्तै अब तेस्रो 15,000मा प्रोराटामा जान्छन् भन्छ। अब 15,000 चाहिँ केमा जान्छन्? प्रोराटामा जान्छन्। अब 5,000 चाहिँ निल छ, 5,000को निल छ, यसको मतलब 5,000 त युज नै भएन, 5,000 चाहिँ हाम्रो युज भएन। यसको मतलब हामीलाई चाहिँ अब हामीले कति युज भयो आफै प्रोराटामा कसरी जान्छन् यहाँ हेरौँ एकपटक। हामीले यो मैले अगाडि नै भनेको थिएँ कि यो एकदमै फरक प्रकृतिको क्वेसन छ। अब पहिलो हाम्रो चाहिँ एकातिर हाम्रो रिसिभ अनि यता चाहिँ युज भनेर हामीले यसरी राखौँ। अब यहाँ हाम्रा सेयरहरू चेक गर्नु पऱ्यो क्या। अब हाम्रा टोटल सेयर भनेका हामीलाई थाहा छ नि, अब 25,000 सेयर इस्यु गरेको हो, 40,000 प्राप्त भयो। अब हाम्रा चाहिँ मैले युजतिर चाहिँ हाम्रा 25,000 सेयर राखेको छु बुझाउनका लागि, अनि यता चाहिँ 40,000 चाहिँ रिसिभ भएको। अब हाम्रो यसमा चाहिँ यहाँ के छ भन्दा 10,000लाई फुल छ, फुल भनेको 10,000लाई पुरै दिएको छ, माइनस 10,000 गर्नु पर्यो, अनि यता पनि माइनस 10,000 गर्नु पर्यो। यसको मतलब अब यहाँ कति हो, 40मा 10 घटाउँदा बाँकी कति हुन्छ? 30,000। अनि यता चाहिँ हाम्रो 25मा 10 घटाउँदा 15,000। अब अर्को कुरा के छ भन्दा अब यहाँ हेरौँ, ग्रुप बीमा चाहिँ 10,000 सेयर एप्लाइड गरेको हो, तर 5,000 अर्थात् 10,000लाई 5,000 दिएको। यसको मतलब अब हाम्रो यता चाहिँ 10,000 घट्ने भयो, 10,000लाई 5,000 दिएको हो नि त, यता चाहिँ 5,000 घट्ने भयो। अब कति हुन्छ भन्दा यता 20,000 अनि यता चाहिँ 10,000। अब यता हेरौँ, अब चाहिँ 5,000लाई निलो, 5,000लाई केही जो दिएको होइन। यसको मतलब अब यता हाम्रा इस्यु गरेका सेयर हुन्, यता यसको सरोकार भएन। अब 5,000लाई केही जो दिएन भने यता 5,000 घट्यो, तर उता नदिएपछि यता घट्दैन नि त। अब 15,000, अब 15,000 अनि यता त केही जो छैन 10,000। यसको मतलब मैले अगाडि भनेकै 15,000 सेयर यहाँ भनेको छ कि 15,000 चाहिँ प्रोराटामा गए। अब 15,000लाई कति दिने भनेको छ भन्दा 10,000 दिने भनेको छ। यसरी पत्ता लगाउन सकिन्छ। यसको मतलब 10,000 चाहिँ युज हुन्छ कि बल्ल जस्तै यसमा त कुनै पनि युज भएन, मनी युजै भएन, किनकि निलो 10,000 त 10,000 अर्थात् 5,000को 5 दुना 10 भएको 10,000 त निलै हो भने अब यो यसमा चाहिँ कति युज भएका रहेछन् भन्ने कुरा चाहिँ हामीले यहाँ निकाल्यौँ कि 10,000 15,000का लागि 10,000 युज भएका हुन्छन्। 10,000 इन्टु 2 एप्लिकेसनको 10 दुना 20,000, यसरी 20,000 भएको। अब हाम्रो यता पनि एप्लिकेसनको हामीले टोटल गर्न सक्छौँ, 20 20 40 10 50,000। अब यो एउटा कुरा के छ भन्दा एक्सेस मनी बढी कति भयो, जस्तै 10,000मा 10,000 युज छ, यसमा बढी भएको छैन, तर 10,000मा 5,000 युज भएको छ, बाँकी 5,000 बढी हो। 5,000 इन्टु 2 गर्दा 5 दुना 10,000 चाहिँ बढी हो, यसमा केही छैन। फेरि यस्तो हो, यसको 10,000 होइन कि 5,000, यहाँ हामीले हेरौँ 10मा 5,000 दियो, यसको मतलब 5,000 बाँकी थिए, 5,000 इन्टु 2 एप्लिकेसनको मनी बढी भएको भने अब यसमा 15,000मा 10,000ले युज गरेका छन् भनौँ, यसको मतलब 5,000ले गर्न पाएका छैनन्, 5,000कै बढी हो, यसमा पनि 10,000 आउने भयो। र अब यो हो, यसमा त केही जो युज भएन भने त यो 10,000 नै एक्सेस मनी भयो। र 10,000लाई हामीले रिफन्ड गर्छौँ कि क्षतिपूर्ति दिने हो, किनकि निल हो यो भने। अब एक्सेस अलोटमेन्टमा टोटल कति भयो एक्सेस मनी, अब जस्तै यसमा केही पनि छैन। एडजस्टमेन्ट इएम भनेको चाहिँ के हो भन्दा एक्सेस मनी हो कि अलोटमेन्ट र कल मनी हो। अब एउटा कुरा हामीले के चेक गर्नुपर्छ भन्दा अब हाम्रा चाहिँ कति सेयर चाहिँ प्रोराटामा गएका छन् र कति सेयरहरू, जस्तै हामीले यहाँ चेक गर्न सक्छौँ, यता हाम्रा प्राप्त भएका सेयर 15,000 अनि यो 10,000, 15 10 कति हुन्छ 25,000, 25,000 हो। अब 25,000मा अब यताका 10,000 यताका 5,000, यसको मतलब 15,000, 15,000 छन् नि त हो।
अब यहाँ हामीले 25,000लाई 15,000 कसरी तिरियो भन्ने कुरा चाहिँ हाम्रो सरोकार हो। अब हामीले कति एक्सेस मनी 15 हामीले यसरी पनि चेक गर्न सक्छौँ। 10,000 10,000 बढी सेयर छन् नि, 15 25 10,000, 10,000 इन्टु 2 गरेर हामीले 20,000 निकाल्न सक्छौँ, जुन हामीले वर्किङ नोटमा 10 10 20,000 निकालेका छौँ। अब 20,000 त आयो, 20,000 अलटमेन्टले कति थेग्न सक्छ भन्ने कुरा मैले भनेको थिएँ कि जति प्रोराटामा जान्छन् सेयर इन्टु अनि अलटमेन्टको मनी राख्नु पऱ्यो। अलटमेन्टमा 3 छ। अब 15 तिया 45,000, 45,000 भनेपछि अब हाम्रो 20,000 आएको छ, यसको मतलब थेग्न सक्छ भने सबै हामीले अलटमेन्टमै राख्न सक्छौँ। 10,000 10,000, यसको मतलब हाम्रो अलटमेन्टमा कति जाने भयो, 20,000 जाने भयो, फर्स्ट एन्ड फाइनल कलमा जाने भएन हो। यही कुरा यति बनाउन सक्यौँ भने हामीले सजिलैसँग गर्छौँ। अब यति कुरा हामीले वर्किङ नोट बनाइसकेका छौँ र अब यसका आधारमा हामीले यहाँ लेखौँ, जस्तै अन एप्लिकेसन, त्यो वर्किङ नोटको बारेमा चाहिँ एकदमै राम्रोसँग अगाडि नै भनेको छु, त्यो भिडियो चाहिँ हेर्नुहोस् है त। अहिले मैले लास्टमा छोडिदिन्छु, त्यो भिडियो हेर्नुहोस् ल। अब एप्लिकेसनमा मैले अगाडि नै भनेको थिएँ कि अब bank account debit to share application, share application. अब यहाँ कति हुन्छ भन्दा जति हामीले मैले यता दुई तरिका हुन्छ, एक तरिका उता एक तरिका यता। अब हामीले मनी युज इन एप्लिकेसन नभएर मनी जति रिसिभ भएको त्यति गर्न सक्छौँ। 80,000 छ। अब यसलाई हामीले अर्को तरिकाबाट कसरी बुझ्न सकिन्छ भन्दा अब हामीलाई जति सेयर प्राप्त भएका छन्, जस्तै 40,000 इन्टु 2, 40,000 इन्टु 2 गरेर पनि निकालियो। वर्किङ नोटमा पनि हामीले 80,000 नै निकालेका छौँ, 80,000। एकदमै सजिलो छ, बुझ्न सके हुन्छ। अनि ब्याङ्क एकाउन्ट डेबिट नभएर share application to share capital to bank account. पहिला हामीले ब्याङ्कको लेख्नुपर्छ, किनकि हामीले बुझ्नका लागि जो नलेखे पनि हुन्छ, तर ब्याङ्कको लेख्दा बुझिन्छ। टु सेयर अलटमेन्ट। र हामीलाई थाहा छ कि फर्स्ट एन्ड फाइनल कल छैन, त्यसैले लेखेनौँ। कसरी थाहा भयो भन्दा किनकि एक्सेस मनी चाहिँ फर्स्ट एन्ड फाइनल कलमा गएको छैन, यदि 45,000 भन्दा बढी भए चाहिँ जान्थ्यो। ल अब हेरौँ, सेयर एप्लिकेसनको मनी त हाम्रो 80,000 नै हुने भयो। र अब money use in application, money कति युज भएको छ, 50,000, 50,000 सेयर क्यापिटल हो। तर हामीले कति लेख्न सक्छौँ भन्दा जस्तै हाम्रा 25,000 चाहिँ हामीले इस्यु गरेका सेयर हुन्, 25,000 इन्टु एप्लिकेसनको मनी 2 भएकाले यसरी पनि हामीले 50,000 लेख्न सक्छौँ। र अब ब्याङ्क एकाउन्ट त हाम्रो रिफन्डमा 10,000 गएको छ, 10,000 लेख्न सक्छौँ। तर हाम्रा निल भनेका कति हुन् भन्दा 5,000 सेयर निल हुन्, त्यसैले 5,000 इन्टु 2 गरेर 10,000 लेख्ने। अब यसको मतलब अब हाम्रो एक्सेस मनी चाहिँ बल्ल अलटमेन्टको एक्सेस मनी 20,000 यसरी राख्न पाइन्छ कि हामीले अरू हिसाब गर्नै पर्दैन। र अब हामीले चेक गरौँ, 50 10 60 20 कति हुन्छ, 80 80 80 बराबर भयो। अनि अब हामीले being share application money receive transfer to share capital भनेर लेख्न सक्छौँ। यसलाई चाहिँ हजुरले लेख्नु होला on share allotment, share allotment. अब अलटमेन्टमा पनि एकदमै सजिलो छ, सेयर अलटमेन्ट। अब यहाँ सेयर डिस्काउन्ट छ है, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, share discount to share capital. अनि यता चाहिँ मैले यहाँ चाहिँ सिधै लेखेँ, अहिले मैले बताउँछु सबै कुरा। अब यहाँ चाहिँ हामीलाई कल्स इन एरियर छैन, किनकि कल्स इन एरियर पनि छैन, एडभान्स पनि छैन, त्यसले हामीले bank account debit to share allotment. अब यहाँ हामीले बुझ्नुपर्छ। अब डिस्काउन्टको केसमा मैले बारम्बार भनिरहेको छु, हामीलाई जे डिस्काउन्ट र प्रिमियम जे दिन्छ पहिला त्यही राख्नु पर्यो यहाँ। अब जस्तै हाम्रा डिस्काउन्टको कुरा आयो, अब हाम्रा सेयरहरू त फेरि माथि 45 40,000 हो भनेर यहाँ पनि 40 होइन, अब पहिलो इन्ट्रीमा मात्र हो हाम्रो रिसिभको केस। अब युजको केस त हाम्रो सेकेन्ड अर्डर त जति हो त्यति नै हुन्छ, जति इस्यु गरेको त्यति। अब 25,000 इन्टु अब हाम्रो भनेको छ कि 10% डिस्काउन्ट भयो, यसको मतलब 10को 10% डिस्काउन्ट भनेको 1 भइहाल्यो, 25 इन्टु 1 भनेको 25,000।
अब हामीले प्रिमियममा पनि टु प्रिमियम सेयर प्रिमियम लेखेर यता त्यही नै लेख्ने हो कि एक भयो। अब बल्ल हामीले डिस्काउन्टको केसमा हामीले केही हेर्नै पर्दैन, 25,000 इन्टु त्यहाँ जति दिएको छ त्यही लेख्ने हो, चाहे इन्क्लुडिङ भन्नुहोस् चाहे केही भन्नुहोस् सिधै लेख्ने कि 25 त्यहाँ 75। र अब यता हामीले 1 लाख लेखियो, यो कुरा भयो। र यदि प्रिमियमको केस छ भने चाहिँ हामीले के गर्नु, इन्क्लुडिङ भनेको छ भने अब 3बाट यसलाई इन्क्लुडिङ मान्नुपर्छ भने 3बाट चाहिँ एक सेयर प्रिमियम हुन्थ्यो, 2 चाहिँ सेयर क्यापिटल हुन्थ्यो र टोटल चाहिँ हाम्रो 3 चाहिँ अलटमेन्टमा जान्थ्यो। यो कुरा ख्याल गर्नुहोला। र यदि प्रिमियम नभनेको भए 3 प्लस 1 नै हुन्थ्यो, यो क्रेडिटमा हुन्छ प्रिमियम, यो कुरा मैले बताएकाले यो भनिनँ है त। ल अनि ब्याङ्क एकाउन्ट, अब ब्याङ्कमा हुनुपर्ने 75,000 हो, किनकि सेयर अलटमेन्ट त 75,000 हो, तर माथि नै 20,000 गइसकेको छ, यसको मतलब अब हामीसँग 55,000 रह्यो र 55,000 रह्यो। र यसमा पनि हामीलाई चाहिँ कल्स इन एरियर भएको भए चाहिँ त्यो कल्स इन एरियर घटाइन्थ्यो, कसरी गर्ने यो कुरा मैले बताएकाले भनिनँ है त। अगाडि निकै धेरै 6-7वटै भिडियो बनेका छन्, त्यसैले ती भिडियो चाहिँ हेर्नुहोस् है त। On first and final call. अब फर्स्ट एन्ड फाइनल कलको पनि एकदमै सजिलो छ। हामीले यति सजिलै तरिकाबाट हामीले चाहिँ मार्क्स ल्याउन सकिन्छ। 5 मार्क्स त हाम्रो इजिली आइहाल्छ नि त। Share capital. र हजुरलाई चाहिँ कुनै भिडियोहरू आवश्यक छन् भने कमेन्ट गर्नुहोला है त। र यहाँ छिटो लेख्नुपर्ने भएकाले अक्षर चाहिँ हल्का ठिकै ठिकै छन्, बुझ्नुहोला। First and final call. अब फर्स्ट एन्ड फाइनल कलमा त हामीलाई 4 दिएको छ, 4 इन्टु 25 गर्दा 1 लाख आइहाल्यो नि त। र यसमा चाहिँ कल्स इन एरियर एडभान्स आएको भए हामीले काम गर्नु पर्थ्यो, तर यहाँ भनेको छैन भने चाहिँ हामीले गर्नु परेन। र यो तरिकाबाट हामीले चाहिँ सजिलैसँग 5 मार्क्स प्राप्त गर्न सक्छौँ। र यो क्वेसन हेर्नु, अनि मुख्य कुरा त हामीले यो वर्किङ नोट बनाइसकेपछि एकदमै सजिलो हुन्छ। र वर्किङ नोट बनाउन मन छैन भने चाहिँ हजुरले यति कुरा त बनाउनै पर्छ, नत्र हामी झुक्किन्छौँ कि झुक्किएर हाम्रो एन्सर बिग्रिने हो। किनकि अब यहाँ हामीलाई यता प्रोराटा भनेको छ, यता के हो के हो 10,000को 5,000 भनेको छ, यसरी बुझिन्न नि त। यताबाट हामीले एक्सेस मनी निकालेर हामीले सिधै लगेर सेयर अलटमेन्ट भनेर यहाँ राख्न सक्छौँ, जे जेमा छ त्यही अनुसार गर्न सकिन्छ। र आजको यो क्वेसन पनि सोलुसन पनि सकियो र यो भिडियो पनि सकियो। र यो भिडियोमा कुनै कन्फ्युजन लागेको छ भने कृपया कमेन्ट गर्नुहोला। र अब चाहिँ यस्तै प्रकारका जस्तै डिभेन्चरका भिडियोहरू, जस्तै अब नेपालीका भिडियोहरू पनि आइरहेका छन्, इङ्ग्लिस र अन्य विषयहरूका पनि भिडियो क्रमशः आउँछन्, त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र साथीलाई पनि सेयर गर्नुहोला है त। अहिले चाहिँ हजुरको साथीलाई सेयर गरेर चाहिँ हजुरले मात्र नसिकी साथीलाई पनि सिक्नुपर्ने हुन्छ, किनकि हाम्रो एनजे सिस्टम लागु छ। त्यसैले पनि हामीले 5 मार्क्स यस्तै तरिकाबाट 5 मार्क्स गरेर पनि हामीले कम्तीमा 27 मार्क्स र बढीमा त हामी एक्सपर्टै हुन्छौँ है त। ल, भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो र हजुरले पनि सिक्नु भयो होला भन्ने चाहिँ आशा गरेको छु भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।